नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। चुनावी रणनीति बनाउन काँग्रेस केन्द्रीय समितिको बैठक जारी। उम्मेद्वारको टुङ्गो लगाउन एमाले माओवादी गठबन्धन गृह कार्यमा राजपा र संघीय समाजवादी फोरमबीच चुनावमा तालमेल गर्ने सहमति। व्यवस्थापिका संसदद्वारा कर्मचारी समायोजन तथा वित्त व्यवस्थापन विधेयक पारित। विधेयक पारितसँगै स्थानीय तहमा कर्मचारी व्यवस्थापनमा सजिलो हुने। कानून र कर्मचारी अभावमा स्थानीय सरकारले काम गर्न सकेन। वित्तीय स्रोत व्यवस्थापन नहुँदा विकास योजना पनि अलपत्र। यस वर्षको नोबेल शान्ति पुरस्कार अन्तर्राष्ट्रिय संस्था आइक्यानलाई दिने घोषणा। आइक्यानद्वारा आणविक हतियार उन्मूलनमा ठूलो योगदान। र एएफसी एसियन कप छनौट खेलका लागि नेपाली टोली ताजिकिस्तान प्रस्थान। एसियन कपमा स्थान बनाउन नेपाललाई जित्नै पर्ने दबाव।
समाचारमा स्वागत छ। नेपाली कांग्रेसले विगतमा समानुपातिकमा नाम परेका व्यक्तिहरूलाई पुनः समानुपातिकमै टिकट नदिने नीति बनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सम्पन्न केन्द्रीय समिति बैठकले स्थानीय निर्वाचनमा टिकट पाएका व्यक्तिहरूलाई टिकट नदिने निर्णय गरेको हो। एमाले र माओवादी केन्द्र सम्मिलित वाम गठबन्धन कंग्रेसका लागि चुनौती र अवसर दुवै भएकाले कार्यकर्ताहरूलाई एकता र आत्मविश्वासका साथ अघि बढ्न अपील गरेको केन्द्रीय सदस्य अर्जुन सिंह केसीले जानकारी दिनुभयो। बैठकले वृहत लोकतान्त्रिक मोर्चा बनाएर अघि बढ्ने र गणतन्त्र र संविधान कार्यान्वयनको लागि समयमै प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गराउनेतर्फ क्रियाशील हुन सबैलाई अपील समेत गरेको छ। एमाले र नेकपा एमाले र माओवादी केन्द्र सहितको वाम गठबन्धनको उम्मेद्वार बाँडफाँड समितिले आज पनि प्रदेश र प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेद्वारको टुङ्गो लगाउन सकेन। ललितपुरमा आज बसेको समितिको दोस्रो बैठकमा उम्मेदवारी बाँडफाँड सम्बन्धी छलफल भए पनि टुङ्गोमा पुग्न नसकिएको बैठकमा सहभागी नेताहरूले बताएका छन्। उम्मेदवारी चयन गर्न 2070 सालको संविधान सभा चुनाव र स्थानीय तह निर्वाचनको मतलाई आधार बनाउने सहमति गरे पनि कुन जिल्लामा कुन पार्टीको उम्मेदवारी हुने भन्ने विषयमा टुङ्गोमा पुग्न नसकिएको बैठकमा सहभागी नेताहरूले जानकारी दिएका छन्। 3 दिनभित्र प्रतिवेदन बुझाउने म्यान्डेट पाएको समितिको भोलिको बैठकले उम्मेदवारी बाँडफाँडको टुङ्गो लगाउने समिति सदस्य सुरेन्द्र पाण्डेले बताउनुभयो। मुख्य कम्युनिस्ट पार्टी एमाले र माओवादी केन्द्रले मंगिरमा हुने प्रदेश र प्रतिनिधि सभा चुनावमा तालमेल गर्ने र त्यसपछि एकीकरण गर्ने भन्दै पार्टी एकता संयोजन समिति पनि गठन गरिसकेको छ। पार्टी एकता संयोजन समितिले उम्मेद्वार बाँडफाँड समिति र घोषणापत्र मस्यौदा समिति गठन गरेर कामलाई तीव्रता दिएको छ। राष्ट्रिय जनता पार्टी नेपाल र संघीय समाजवादी फोरमबीच प्रदेश र प्रतिनिधि सभा निर्वाचनमा चुनावी तालमेल गरेर अघि बढ्ने सहमति भएको छ। राजपा र संघीय समाजवादी फोरमबीच राजधानीमा आज भएको छलफलमा चुनावी तालमेल गरी साझा उम्मेदवारी दिने सहमति जुटेको हो। दुई दलको समझदारी अनुसार अन्य दल, मोर्चा र गठबन्धनसँग चुनावी तालमेल गर्नु परेमा दुवै दल आपसी समझदारीमा अघि बढ्ने जनाइएको छ। दुई दलले आपसी समझदारीमा अन्य दल वा गठबन्धनसँग सहकार्य गरेर समानुपातिक तथा प्रत्यक्ष उम्मेद्वार उठाउने उल्लेख गरिएको छ।
प्रदेश सभाको र संसदको निर्वाचनमा संयुक्त रूपले चुनाव लड्ने, साझा उम्मेद्वार खडा गर्ने र चुनाव जित्ने, अरूसँग सहकार्य गर्नुपर्दा पनि हामी सामूहिक रूपले नै दुई पार्टीले संयुक्त रूपले नै सहकार्य गर्दै अगाडि जाने समेतको चाहिँ के छ भन्दाखेरि हाम्रो समझदारी भएको छ।
यसपछि अन्य दलहरूसँग जुन छ नि त्यसमा हामी अब छलफल गर्छौं, चुनावी तालमेल मात्र हुन्छ उहाँहरूसँग, त्यसपछि अगाडि बढ्छौँ। र स्वाभाविक रूपमा यो समानुपातिकमा सबै पार्टी हो, छुट्टै छुट्टै हामी छौँ। समानुपातिकमा सबै छुट्टै छुट्टै रूपमा सबै पार्टीले आफ्नो समानुपातिक उम्मेदवारहरू खडा गर्छ।
सबै दल तथा गठबन्धनसँग सहकार्यको ढोका खुल्ला राखेको मधेसी दलहरूको गठबन्धनले सरकारलाई दिएको समर्थन भने फिर्ता नलिएको स्पष्ट पारेको छ। यसअघि राजपा र संघीय समाजवादी फोरम दुवै कंग्रेस सहितको लोकतान्त्रिक गठबन्धनसँग नजिक देखिएका थिए।
व्यवस्थापिका संसदबाट आज तीनवटा विधेयक पारित भएका छन्। व्यवस्थापिका संसद भवन नयाँ बानेश्वरमा आज बसेको संसद बैठकले कर्मचारी समायोजन विधेयक, अन्तर सरकारी वृत्त विधेयक र राष्ट्रिय प्राकृतिक स्रोत तथा वृत्त आयोग विधेयक पारित गरेको हो। यस्तै आज पारित गर्ने तयारी गरिएको राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी विधेयक सांसदहरूको गणपूरक संख्या नपुग्दा निर्णयार्थ पेश हुन सकेन। कर्मचारी समायोजन सम्बन्धी विधेयक 2074 व्यवस्थापिका संसदबाट पारित भएसँगै लामो समयदेखि प्रशासनिक पुनर्संरचनामा कर्मचारी समायोजन सम्बन्धी विवाद टुंगिएको छ। स्थानीय तहको निर्वाचन सम्पन्न भएको 5 महिना बितिसक्दा पनि कर्मचारी जान नमानेपछि स्थानीय तहमा काम हुन सकेको थिएन। शुक्रबार संसदबाट कर्मचारी समायोजन विधेयक पास भएसँगै कर्मचारी समस्या टुंगिने भएको छ। स्थानीय तहको निर्वाचनपछि 16,000 कर्मचारी आवश्यक भए पनि 5,000 कर्मचारी मात्रै काममा पुगेका छन्। पारित भएको विधेयकमा कर्मचारी 35 दिनभित्र हाजिर नभए स्वतः सेवाबाट हटाइने व्यवस्था राखिएको छ। तर यसरी सेवाबाट हटाउँदा सरकारले लोकसेवा आयोगको परामर्श लिनुपर्ने र हटाउँदा कानून बमोजिमको सुविधा भने पाउने व्यवस्था राखिएको छ।
यही विधेयकमा, यही ऐनमा मात्रै सबै कर्मचारीको भविष्य अथवा आफ्नो ऐना यहाँ देखिँदैन। तिनी आइसकेपछि मात्रै कर्मचारीले आफ्नो भविष्य देख्न सक्ने भएको हुनाले अहिलेको यो कर्मचारी समायोजन विधेयक पारित गर्न सहयोग गरिदिन सबै माननीय सदस्यजीहरूलाई विशेष अनुरोध गर्न चाहन्छु।
पारित भएको विधेयकमा सरुवा लिएर गएको कर्मचारीलाई हाजिर नगराए वा काम नदिए सम्बन्धित कार्यालय प्रमुखलाई विभागीय कार्यवाही गर्न सक्ने व्यवस्था थप भएको छ। 5 वर्ष स्थानीय तहमा काम गरेपछि प्रदेश र संघमा सरुवा हुन पाउने व्यवस्था विधेयकमा छ। यसले कर्मचारीमा रहेको सरुवा हुन पाउने नपाउने भन्ने अन्यलको अन्त्य गरेको छ। यस्तै विधेयकमा कर्मचारी समायोजन, समन्वय तथा अनुगमन गर्नका लागि मुख्य सचिवको संयोजकत्वमा 2 जना सचिव रहने व्यवस्था गरिएको छ। स्थानीय तहको निर्वाचन भएको लामो समय बितिसक्दा पनि कर्मचारी व्यवस्थापन तथा कानून उपलब्ध नहुँदा स्थानीय तहमा विकासका कामले गति लिन सकेका छैनन्। कानून र कर्मचारीसँगै वित्तीय स्रोत व्यवस्थापन पनि चुनौतीपूर्ण हुँदा जनप्रतिनिधिहरूले सोचे अनुरूप काम गर्न नसकेका हुन्।
पहिलो चरणको स्थानीय तह निर्वाचन सकिएको 6 महिना भन्दा बढी भइसकेको छ, तर स्थानीय तहमा अझै कर्मचारी पुग्न सकेका छैनन्। निर्वाचित भएदेखि नै कर्मचारी र कानूनको पर्खाइमा रहेका जनप्रतिनिधिहरूले नागरिकलाई सामान्य सेवा दिनु बाहेक नीतिगत तथा विकासका अन्य काम थाल्न नपाएको गुनासो दोहोर्याइरहेका छन्।
स्थानीय तहको त्यो कानुन नबन्दाखेरि कसरी हामीले विधेयकहरू प्रस्तुत गर्ने, कसरी हामीले त्यो विधेयकलाई ऐनको रूप दिने, त्यो कुरामा स्पष्ट छैन। कसलाई विधेयक पेश गर्ने अधिकार छ अनि कसरी पास गर्ने, कसरी कार्यान्वयन गर्ने भन्ने कार्यविधि ऐनले तयार गर्ने हो। स्थानीय तहको ऐन नआउँदा कुनै पनि नयाँ ऐनहरू हामीले बनाउन सकिराखेका छैनौँ।
स्थानीय तह सञ्चालन विधेयक संसदबाट पास भए पनि प्रमाणीकरण भइसकेको छैन। कानून नभएकै कारण जनप्रतिनिधिले स्रोत साधनको परिचालन र विकास योजना तर्जुमा गर्न पाएका छैनन्। अर्कोतर्फ स्थानीय तहले कर्मचारी नपाउँदा सेवा प्रवाह समेत प्रभावित भइरहेको छ। स्थानीय तहलाई आवश्यक पर्ने करिब 16,000 कर्मचारी मध्ये 14,000 कर्मचारी खटिसके पनि जम्मा 5,000 कर्मचारी मात्र कार्यक्षेत्र पुगेको सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। स्थानीय तहले द्रुत गतिमा काम गर्न नसक्नुमा कर्मचारी तथा वित्तीय स्रोत साधनको व्यवस्थापन नै मुख्य समस्या रहेको विश्लेषकहरूको बुझाइ छ।
निर्वाचित जनप्रतिनिधिहरूलाई संविधानले धेरै अधिकार दिएको छ, हैन, राज्य शक्तिको अधिकार दिएको छ, सिंहदरबारको अधिकार दिएको छ भनियो, तर इन प्र्याक्टिस हेर्दाखेरि, इन रियालिटी हेर्दाखेरि त्यो देखिनु पनि पर्यो नि। जहाँ कामहरू हुन्छ, जहाँ जिम्मेवारी हुन्छ, जिम्मेवारी अनुसारको कर्मचारी पनि हुनुपर्छ भन्छ। अहिले कर्मचारीहरू सबभन्दा ठुलो समस्या भनेको कर्मचारी मैले देखेको छु।
निर्वाचित भएदेखि नै विकासलाई गति दिनु तथा स्थानीयका समस्या समाधान गर्न जनप्रतिनिधिहरू क्रियाशील रहनुपर्ने भए पनि कतिपय स्थानमा अझै वडा कार्यालयहरू समेत स्थापना हुन सकेका छैनन्। स्थानीय तहमा देखिएका सबै खाले समस्यालाई सम्बोधन गरी विकासलाई गति दिन सरकारले कानूनसँगै कर्मचारी व्यवस्थापन जतिसक्दो छिटो टुङ्ग्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा रूपक कोइरालाका साथ युवराज आचार्य, काठमाडौँ।
स्थानीय तह सञ्चालनका लागि कानून बनाए पनि लालमोहर लागेको छैन। कानून कार्यान्वयनमा नआउँदा स्थानीय तहमा गाभिने वस्तुगत कार्यालयका कर्मचारी स्थानीय तह मातहतमा आएका छैनन् भने सम्पत्ति तथा दायित्व समेत स्थानीय तहमा सरेको छैन।
स्थानीय तह सञ्चालन सम्बन्धी ऐनको अभावमा उपप्रमुखको संयोजकत्वमा गठन हुने अर्धन्यायिक निकाय गठन हुन सकेको छैन। ऐनकै अभावमा स्थानीय तहमा गाभिने शिक्षा, स्वास्थ्य, सहकारी, कृषि जस्ता विषयगत कार्यालयका कर्मचारी अझै आएका छैनन्। विषयगत कार्यालयका सम्पत्ति तथा दायित्व स्थानीय तहमा हस्तान्तरण नहुँदा सेवा प्रवाहमा समस्या परेको छ।
जुन विषयगत कार्यालयहरू जो स्थानीय तहमा गाभिने भन्ने कुराहरू छ, शिक्षाको, स्वास्थ्यको, त्यसपछि अब सहकारीको अथवा विविध कार्यालयहरू छन्, कृषिको, अब अहिले यसको सम्पत्ति हस्तान्तरणको पनि भइरहेको छैन, यसको जिम्मेवारी हस्तान्तरण भएको छैन। त्यसो यसको एउटा यसले कठिनाइ भइरहेको छ हामीलाई काम सम्पादन गर्नको लागि।
ऐन आएपछि ऐनमा छुटेका कुरालाई नियमावली बनाएर समेटी सेवा प्रवाहलाई छिटो, छरितो र सरल बनाउने जनप्रतिनिधिको भनाइ छ।
ऐनमा नपुगेकोलाई नियमावली बनाएर पनि अगाडि बढाउन सकिने अवस्था रहन सक्छ। त्यसको लागि पनि हामीले गृह कार्य गर्न सजिलो हुन्छ। त्यसको लागि अहिले अलिक चाँडोभन्दा चाँडो आओस् भन्ने कुरा हाम्रो माग पनि छ।
ऐनले स्थानीय तहको अधिकार, दायित्व र जिम्मेवारी प्रष्ट पार्ने हुनाले सेवा प्रवाहमा समेत चुस्तता आउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, विराटनगर।
स्थानीय तहको दोस्रो चरणको निर्वाचन भएको 2 महिना बितिसकेको छ। यस अवधिमा निर्वाचित जनप्रतिनिधिले अपेक्षा अनुसार काम गर्न सकेका छैनन्।
भत्किन लागेको स्वास्थ्य चौकीको भवनमा पाल्पा रम्बा गाउँपालिकाका अध्यक्ष र उपाध्यक्ष बस्नु परेको छ। ओडा भवन पनि टहरामा बसेको छ। स्थानीय सहकारीको भवन भाडामा लिएर कार्यकारी अधिकृत लगायत अन्य कर्मचारीको बसाई एउटै कोठामा छ। विषयगत समितिका कर्मचारी कता बस्ने हुन् थाहा छैन। सबै कर्मचारीलाई समस्यै समस्या छ।
यो रम्बा गाउँपालिकाको कार्यालय एउटै कोठामा सञ्चालन गरिरहेका छौँ र यो एउटा कोठामा सम्पूर्ण विषयगत कार्यालयहरू पनि यसैमा व्यवस्थापन गर्ने व्यवस्था गर्न नसकेर अब घर भाडामा लिउँ भने पनि भाडामा घर उपलब्ध हुन नसकेकोले हामीलाई धेरै समस्या छ।
रम्बा गाउँपालिका मात्र होइन, रैनादेवी छहराको पनि अवस्था उस्तै छ। यति मात्र होइन, पाल्पाका 8 गाउँपालिका प्रमुख र उपप्रमुख, कार्यकारी अधिकृत र कर्मचारीलाई बस्ने व्यवस्थापनमा समस्या देखिएको छ।
अहिले हामीले निकै दयनीय अवस्थामा रम्बा गाउँपालिकाको कार्यालय सञ्चालन गरेका छौँ। यो सहकारी ऋणिका सहकारी बचत तथा ऋण सहकारीको भवनमा हामीले सञ्चालन गरेका छौँ र पुरानो पिपलडाँडाको हेल्थ पोस्टमा बसेर हामी सञ्चालन गरिरहेका छौँ।
सरकारले निर्वाचित जनप्रतिनिधिको भौतिक व्यवस्थापनका लागि कार्यकारी अधिकृत समयमै खटाए पनि उनीहरूले फर्निचर खरिद र सवारी साधन खरिद गर्ने भन्दा अन्य केही काम नगर्दा अहिले जनप्रतिनिधिले समस्या खेप्नु परेको हो। सदरमुकामका विभिन्न कार्यालयबाट कर्मचारी खटिएर गाउँपालिकामा पुगे पनि उनीहरूको बस्ने शाखा व्यवस्थापन हुन सकेको छैन भने अधिकांश स्थानीय तह एउटा कोठामा सञ्चालन गरेका छन्। कान्तिपुर समाचारका लागि माधव अर्याल, पाल्पा।
हामीले आज धनकुटा, कपिलवस्तु र कञ्चनपुरका बासिन्दालाई सोधेका छौं, स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूले किन कामको गति बढाउन नसकेका होलान्? हेरौं उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज।
संघीयताको जुन कन्सेप्टमा स्थानीय निकायहरू जुन अहिले भए त्यो नयाँ कन्सेप्ट हो, अब त्यो अनुसार कसरी जाने भन्ने कुरा एउटा छ। अर्को कानुनी अडचन पनि आउँछ होला।
शैक्षिक ब्याकग्राउन्डदेखि लिएर कामको अनुभव पनि छैन।
फेरि आउन सक्ने अरू दुईटा निर्वाचनको सङ्घारमा कसरी सत्ता आफ्नो पक्षमा लिन सकिन्छ भन्ने विषयलाई नै मध्यनजर गरेको र विकासका काम ओझेल पारेको मेरो आफ्नो बुझाइ हो।
पहिलो कारण समयमै यसको ऐन आउन सकेन। निर्देशिका आएको थियो, निर्देशिका पनि आफैमा अलमल जस्तो थियो।
पुरानो ऐन जो छ त्यसका आधारमा काम गरिदिँदा पनि काम हुन्छ।
धेरै ठाउँमा डल्लो बजेट आउने प्रक्रियाहरू छुट्याएर नआउन सकेको, त्यसलाई कहाँ खर्च गर्ने हो, के खर्च गर्ने हो त्यो नबन्न सकेको।
कसैले स्मार्ट सिटी, कसैले अब 100 दिनभित्र यो गर्छु भनेर त्यस अनुरूपको काम नभएकै अवस्था हो। त्यो अब गर्न नसक्ने आश्वासन पनि बाँड्या थिए।
उनीहरूलाई कामको पनि अनुभव भएन।
केन्द्रीय सरकारले पर्याप्त मात्रामा, चाहिने मात्रामा बजेट चाहिँ विनियोजन नगर्नाले पनि यो चाहिँ काम गति लिन चाहिँ नसकेको जस्तो लाग्छ।
सबै ठाउँमा बहुमत छैन, कसैमा कसको बहुमत छ, कसैमा कसैको बहुमत छ। जहाँ जसको बहुमत छ त्यहाँ बहुमतले अल्पमतलाई अलिकति नटेर्ने र त्यहाँका समस्याहरूको बारेमा पनि अलिकति गम्भीरता नदिने।
भारतका लागि नेपाली राजदूत दिलकुमार उपाध्यायले पदबाट राजीनामा दिनुभएको छ। उहाँले आज उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरालाई राजीनामा बुझाउनु भएको हो। उपाध्यायले आगामी निर्वाचनमा उम्मेदवारीका लागि राजीनामा गर्नुभएको बुझिएको छ। 2071 चैतमा भारतका लागि राजदूतमा नियुक्त भएको एक वर्षपछि सरकार फेरबदलमा सक्रिय भएको आरोपमा एमाले अध्यक्ष केपी ओली नेतृत्वको सरकारले 2073 वैशाख 29 गते उपाध्यायलाई फिर्ता बोलाएको थियो। त्यसपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले गत कार्तिक 13 गते उपाध्यायलाई पुनः राजदूत नियुक्त गरेको थियो।
संगठनमा राजनीतिक हस्तक्षेप भयो भन्ने प्रहरीको सधैँ गुनासो छ, तर त्यही संगठनबाट अवकाश पाए लगत्तै राजनैतिक दलमा जोडिन खोज्ने अधिकृतहरूको सूची पनि लामै छ। वर्दीपछि पार्टी रोज्ने अधिकांश प्रहरीका पूर्व अधिकारीहरूले राजनीतिमा प्रगति भने गर्न सकेका छैनन्।
सर्वोच्च अदालतले मुद्दा नै खारेज गरिदिएपछि आईजीपीको दौडमा रहनुभएका नवराज सिलवालले डीआईजी पदबाटै राजीनामा दिनुभयो। राजनीतिक खेलका कारण आफू अन्यायमा परेको भन्दै अदालतसम्म पुग्नुभएका सिलवाल शुक्रबार आफै अबिर लगाएर एमालेमा प्रवेश गर्नुभएको छ। आफू प्रहरीको सिपाही भए पनि परिस्थितिले राजनीतिमा ल्याएको उहाँको तर्क थियो। तर राजनीतिक भागबण्डाकै भरमा सरुवा, बढुवा तथा अवसर पाउने संगठनको सुधारका लागि एमालेको झण्डाभित्र बसेर सिलवालले कुनै पहल गर्न सक्नुहुन्छ कि हुन्न, त्यो भने प्रमुख प्रश्न बनेको छ।
नेपाल प्रहरी समितिको जुन गरिमा छ, जुन इतिहास छ, र मुलुकले गर्व गर्ने इन्स्टिट्युसन हो, तर यो इन्स्टिट्युसनमा खेलवाड गर्न मिल्छ? मिल्दैन। र यो खेलवाड गर्न मिल्दैन भन्ने जुन आवाज चाहिँ म दिन्छु।
त्यसो त वर्दी छोडेपछि दलतिर लाग्ने नवराज सिलवाल मात्रै पहिलो व्यक्ति होइनन्। नेपाल प्रहरीमा आईजीपी भइसकेका ध्रुवबहादुर प्रधानले राप्रपा प्रजातान्त्रिकमा रहेर राजनीति गर्न थाल्नु भएको एक दशक भइसकेको छ। त्यस्तै पूर्व आईजीपी मोतीलाल बोहराले पनि नेपाली कांग्रेस रोज्नु भएको थियो। गणेशराज राई एआईजीबाट अवकाश पाए लगत्तै बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्ति नेपालतिर लाग्नु भएको थियो। माओवादी केन्द्रबाट सांसद हुनुभएका पूर्व आईजीपी रविन्द्र प्रताप शाह बाहेक अधिकांश पूर्व प्रहरी अधिकृतहरूलाई राजनीति फापेको छैन।
देशको शान्ति सुरक्षालाई प्रशासनिक क्षेत्रको होइन राजनीतिक क्षेत्रको पनि उसले चाहिँ त्यो राजनीतिक नेतृत्वहरूसँग चाहिँ अब भिजेर काम गरे भने राजनीतिक क्षेत्रको पनि उसलाई अनुभव हुन्छ भने ती सबै कुरा जानेछ भने ल्याउने। अनि पार्टीको सदस्यता चाहिँ 30 वर्ष अगाडि खोजेर त हुँदैन नि त। त्यस कारण चाहिँ मेरो चाहिँ भनाइ के छ भनेदेखि ल्याउन ठिक छ, तर ल्याइसकेपछि उचित जिम्मेवारी दिनुपर्छ। उचित जिम्मेवारी नदिकन ल्याइसकेपछि चाहिँ यसले त्यो व्यक्तिलाई पनि नोक्सान गर्छ र पार्टीलाई पनि चाहिँ नोक्सान गर्छ।
3 दशक भन्दा लामो समय नेपाल प्रहरीमा बिताएपछि स्वतन्त्र भएर राजनैतिक दलको झण्डा बोक्नु गलत होइन, तर आफूले वर्षौं बिताएको संगठनको सुधारका लागि पनि पहल गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
नेपाल भारत प्रबुद्ध व्यक्ति समूहको पाँचौं बैठक भोलिदेखि काठमाडौँमा बस्दैछ। बैठकका लागि भारतीय समूहका संयोजक भगत सिंह कोशियारी सहित बीसी उप्रेती र महेन्द्र पी लामा काठमाडौँ आइपुग्नु भएको छ। समूहका सदस्य तथा नेपालका लागि पूर्व राजदूत जयन्त प्रसाद भने अस्वस्थताका कारण पाँचौं बैठकमा अनुपस्थित रहनुहुनेछ। बैठक भोलि बिहान 9:30 बजेदेखि काठमाडौँको होटल राडिसनमा बस्नेछ। भोलि र पर्सि गरी 2 दिनसम्म चल्ने बैठकमा सीमा समस्या समाधान, पानी, व्यापार तथा पारवाहनका क्षेत्रमा दुवै देशले लिन सक्ने लाभका विषयमा छलफल हुँदैछ। यसका साथै सन् 1950 को सन्धिका असमान पक्षहरूका विषयमा नेपालले लिखित रूपमा राखेको चासोबारे भारतीय पक्षको जवाफ पाइसकेको नेपाली पक्षको भनाइ छ।
सकारात्मक मोड दिएको छ, अगाडि बढेको छ, समय तालिका अनुसार अगाडि बढेका छौँ र पाँचौं बैठकमा पुग्दाखेरि नेपालले राखेका अब सुरक्षादेखि लिएर विभिन्न विषयहरूमा भारतले आफ्नो प्रतिक्रिया, भारतीय पक्षले आफ्नो प्रक्रिया दिएको, तर यो दुईटै समूहलाई दिएको जुन जिम्मेवारी छ, अब त्यो चाहिँ नि एक किसिमले हेर्दाखेरि स्वचालित रूपमा निष्कर्षमा पुग्ने कुरालाई हामीले महत्त्व दिएका छौँ।
अन्तर सरकारी वित्त व्यवस्थापन र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयक आज संसदबाट पारित भएको छ। पारित विधेयक अनुसार भन्सार महसुल, मूल्य अभिवृद्धि कर, आयकर, अन्तशुल्क लगायतका कर केन्द्रीय सरकारले उठाउन पाउनेछ। घर जग्गा रजिस्ट्रेशन शुल्क, सवारी साधन, मनोरञ्जन लगायतका कर प्रदेशले उठाउनेछ भने सम्पत्ति, भूमि, विज्ञापन, व्यवसाय लगायतका कर स्थानीय तहले उठाउनेछन्। यही करहरू संघ, प्रदेश र स्थानीय तह सबैले लिन सक्ने व्यवस्था विधेयकमा छ। केन्द्रले उठाउने भए पनि मूल्य अभिवृद्धि कर र अन्तशुल्क तिनै तहले बाँड्नुपर्नेछ। करको 70% रकम केन्द्रले राख्न पाउनेछ भने प्रदेश र स्थानीय तहले 15-15% पाउनेछन्। यस्तै प्राकृतिक स्रोत बापतको रोयल्टी पनि 50% केन्द्रलाई र बाँकी 50% प्रदेश र स्थानीय तहले आधा आधा पाउनेछन्। तिनै तहको अधिकार क्षेत्रमा पर्ने भए पनि एकल राजस्व प्रशासनको परिकल्पना विधेयकले गरेको छ। स्थानीयले आफ्नो अधिकार क्षेत्रको कर उठाउँदा अरूको हिस्सा पनि उठाउने व्यवस्था छ। यस्तै प्रदेश र स्थानीय तहमा जाने अनुदानलाई पनि विधेयकले स्पष्ट पारेको छ। प्रदेश वा स्थानीय तहले आफै बजेट बनाउने व्यवस्था भए पनि वैदेशिक सहायता लिनका लागि भने केन्द्रको पूर्व स्वीकृति अनिवार्य गरिएको छ। यस्तै आजै संसदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग विधेयक पनि पारित गरेको छ। यो विधेयक पारित भएसँगै वित्त आयोग गठन गरी स्रोतको बाँडफाँड गर्न सहज हुनेछ। ललितपुरको भट्टे डाँडामा जडान गरिएको नयाँ राडारको परीक्षणको मिति तय भएको छ। नागरिक उड्डयन प्राधिकरणले नोभेम्बर 16 देखि 18 सम्म विशेष जहाज मार्फत राडारको परीक्षण गर्ने जनाएको हो। एक वर्ष अघि भट्टे डाँडामा राडार जडान सकिए पनि विशेष विमानबाट परीक्षण गर्नुपर्ने भएकाले परीक्षणमा ढिलाइ भइरहेको थियो। यसअघि प्राधिकरणले दुई पटकसम्म राडारको परीक्षणका लागि टेन्डर आह्वान गर्दा कुनै पनि कम्पनीले आवेदन दिएका थिएनन्। प्राधिकरणले हालै अमेरिकी कम्पनीसँग परीक्षण गर्ने सम्झौता गरेको छ।
16देखि 18 नोभेम्बरमा चाहिँ त्यसको कमिसनिङ फ्लाइट इन्सपेक्सन एफएबाट गर्ने हाम्रो सेड्युल बनिसकेको अवस्था छ। त्यो एमएसएसआर को कभरेज कति छ, त्यसले दिने डेटा ठिक छ कि छैन, हैन, र एकुरेसी कति छ, र हाम्रो इक्विपमेन्टको स्पेसिफिकेसन अनुसारको चाहिँ त्यसले जुन डिस्टेन्स देखाउने विभिन्न प्यारामिटरहरूको हैन कतिको चाहिँ अथेन्टिक छ अथवा एकुरेसी कतिको छ, ऊ टलरेन्सभित्र पर्छ कि पर्दैन, यी सबै कुराहरू त्यो जहाजको फ्लाइट इन्सपेक्सनबाट त्यो सबै रिपोर्ट आउँछ।
अब बाँकी समाचार। पश्चिम चितवनको धानमा राते रोग देखिएको छ। रोग लागेका कारण यस वर्ष धानको उत्पादन घट्ने भएपछि चितवनका किसान समस्यामा परेका छन्। धानको बोट नै रातो हुने यो रोग लागेपछि बाला लागेको छैन। पश्चिम चितवनको गीतानगर, पारसनगर, जगतपुर, पटिहानी लगायतका क्षेत्रमा यो रोग बढी देखा परेको छ। रोग लागेर बोट नसप्रिने र बाला पनि नलाग्ने भएपछि उत्पादन घट्ने अवस्था आएको हो। उपचारको लागि मल, पानी र औषधि प्रयोग गरे पनि रोग नियन्त्रण हुन नसकेको किसानको भनाइ छ।
यसपालि रोग लाग्यो धान।
यस वर्षको नोबेल शान्ति पुरस्कार आणविक हतियार उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय संस्था International Campaign to Abolish Nuclear Weapons आइक्यानलाई दिने घोषणा गरिएको छ। नोबेल कमिटिका अध्यक्ष बेरिट रेस एन्डरसनले आणविक हतियार निषेध सम्बन्धी सन्धि गराउनमा महत्वपूर्ण भूमिका निर्वाह गरे बापत आइक्यानलाई नोबेल शान्ति पुरस्कार दिइएको बताउनुभयो। विगतका दिनमा भन्दा अहिलेको विश्व परिवेशमा आणविक हतियार प्रयोगको खतरा उच्च भएर गएको एन्डरसनको भनाइ छ। यसो भन्दै गर्दा उहाँले उत्तर कोरियाको उदाहरण प्रस्तुत गर्नुभएको थियो। आइक्यानकै दबावमा यस वर्षको जुलाईमा विश्वका 122वटा देशले आणविक हात हतियार माथिको प्रतिबन्ध र त्यसको उन्मूलन सम्बन्धी राष्ट्रसंघीय सन्धिमा हस्ताक्षर गरेका थिए। तर अमेरिका र बेलायत जस्ता आणविक शक्ति सम्पन्न 9वटा राष्ट्रले भने त्यस सन्धिमा हस्ताक्षर गरेका छैनन्। आइक्यान विश्वका 101 देशमा रहेका 468वटा गैर सरकारी संस्थाहरू आबद्ध अन्तर्राष्ट्रिय संस्था हो। यो संस्था सन् 2007 मा स्थापना भएको हो। यसको मुख्यालय स्विजरल्याण्डको जेनेभामा रहेको छ। आगामी डिसेम्बरमा आयोजना गरिने विशेष समारोहमा यो पुरस्कार प्रदान गरिनेछ। बीपी राजमार्गमा चाडपर्वको मौका छोपेर यात्रुसँग सरकारले तोके भन्दा बढी भाडा लिने र क्षमता भन्दा बढी मानिस चढाउने 119वटा सवारीका साधनलाई यातायात विभागले कारबाही गरेको छ। बीपी राजमार्गमा अधिकांश यात्रुवाहक सवारी साधनले सरकारले तोकेको भन्दा बढी नै भाडा लिएको यात्रुको गुनासो छ। विभिन्न सवारी साधनले दशैंको मौका पारेर यात्रुसँग बढी भाडा लिएको गुनासो आएपछि यातायात विभागले कारबाही सुरु गरेको हो।
अहिले आउँदा मलाई 1000 डिस्कस गर्दा त्यसो डिस्कस गर्न पाउँदैन, काउन्टरमा काटेको हुँदैन, तपाईँ काउन्टरमा कुरा गर्नु भनेर भन्यो। अनि मैले 100 लागि मैले कति अब विवाद गरिरहनु जानै छ भनेर अनि छोडिदिएको।
त्यसैगरी राजमार्ग इजाजत पत्र नलिई यात्रु ओसार पसार गर्ने सवारी साधन, क्षमता भन्दा बढी यात्रु चढाउने सवारी साधन र लिएको इजाजत पत्र अनुसार नचलेका सार्वजनिक सवारीका साधन चलाउनेलाई सरकारले कारबाही सुरु गरेको जनाएको छ।
नेपाल सरकारले 2072 10/24मा अहिले चाहिँ जुन लागू भएको छ भाडा दर, त्यो भाडा दरभन्दा बढी भाडा लिएको र बाटो इजाजत पत्र नभइकन सवारी साधन चलाएका गाडीहरूलाई चाहिँ हामीले कारवाही गरेर चिठी दिएका छौँ।
बीपी राजमार्ग अन्तर्गत काभ्रे भन्ज्याङमा गरिएको चेकजाँचमा अधिकांश यात्रुवाहक सवारी साधन कारबाहीमा परेका छन्। बिचौलियाको टिकट दलालीका कारण यात्रुले बढी भाडा तिर्नु परेको र चालकले कारबाही भोग्नु परेको गुनासो बढेको छ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, निर्वाचन आचार संहिता पालनका लागि के गर्नुपर्छ? ए सरकार जिम्मेवार बन, बी उम्मेद्वार इमान्दार हुनु पर्यो, सी निर्वाचन आयोग अनुगमन बढाऊ। तपाईले गर्नुभएको एसएमएस को अन्तिम परिणाम यस्तो छ। ए सरकार जिम्मेवार बनमा 5%, बी उम्मेद्वार इमान्दार हुनु पर्योमा 3% र सी निर्वाचन आयोग अनुगमन बढाउमा 92%। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आज हाम्रो प्रश्न छ, सार्वजनिक यातायातमा देखिएको लापरवाही रोक्न के गर्नु पर्ला? ए कडा कार्यवाही, बी व्यवसाय जिम्मेवार हुनु पर्यो, सी यात्रु सचेत बन्नु पर्यो। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी मत व्यक्त गर्नुहोला।
प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले गैरकानूनी अनलाइन सञ्जाल बिटकोइन कारोबार गर्ने गिरोहलाई पक्राउ गरेको छ। बिटकोइन कारोबारमा संलग्न 7 जनालाई सीआईबीले काठमाडौँ र चितवनबाट पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा सिन्धुली घर भई हाल काठमाडौँ बानेश्वर बस्ने ज्ञानप्रसाद पौडेल, माधव खनाल, काठमाडौँका प्रशान्त प्रताप शाह, दमन बस्नेत, नुवाकोट घर भई कलंकी बस्ने बिन्दा ढकाल, सिन्धुपाल्चोकका मिङमार तामाङ र रूपन्देहीका मनिष कुमार गिरी रहेका छन्। प्रहरीले पत्रकार सम्मेलन गरी उनीहरूमाथि अनुसन्धान र कार्यवाही शुरू गरिएको जानकारी दिएको छ। अब पालो सामाजिक सञ्जालको।
शुक्रबारको सामाजिक सञ्जालमा चुनाव नजिकिँदै गर्दा भइरहेका दलीय गठबन्धन, पार्टी प्रवेश लगायत विषयले बढी चर्चा पाए। प्रदेश तथा प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा बढ्दो दलीय ध्रुवीकरण प्रति लक्षित गर्दै तारणा दाहाल ट्वीट गर्नुहुन्छ, राजनीतिक ध्रुवीकरण त लोकतान्त्रिक र वाम गठबन्धन भनिँदैछ, तर कसले चुनावी एजेन्डामा कुन विचार अघि सार्छ र आचरणमा लोकतन्त्र देखाउँछ सो हेर्नुपर्छ। सोही प्रसंगमा लोकराज अधिकारी फेसबुकमा लेख्नुहुन्छ, सत्ता स्वार्थका लागि जोडिएका गठबन्धन कहिलेसम्म टिक्ने हो कोही? गठजोड टुटे पनि जुटे पनि नेपाल देश र लोकतन्त्र भने जोगिए हुन्थ्यो। मंसिरमा हुने चुनावका लागि जागिर नै छाडेर धमाधम पार्टी प्रवेश गर्ने लहर बढ्न थालेको भन्दै दीपक पौडेल ट्वीट गर्नुहुन्छ, प्रमाणित भयो जुनसुकै हार्वर्ड होस् कि लन्डन कलेज पढेका हुन्, स्वतन्त्र कोही छैनन्, गन्न मिल्छन्। निवर्तमान डीआईजी नवराज सिलवाल एमालेमा प्रवेश गरेको विषयप्रति आरसी सत्याल ट्वीट गर्नुहुन्छ, आफूले दिएको राजीनामा सरकारले स्वीकार नगर्दै राजनीतिक पार्टीमा प्रवेश गर्नु कतिको जायज होला र खै, हुन त कानूनको पालना हुने देश भए पो। र सबिन धमलाले राजधानीको बबरमहल स्थित तालिम केन्द्र अगाडि मुख्य सडकमै परेका खाल्डा खुल्डी पूर्णतर्फ सडक विभागले चासो नदिएको भन्दै बिग्रिएको सडकका तस्बिरहरू फेसबुकमा अपलोड गर्नुभएको छ।
एएफसी एसियन कप छनौट खेलका लागि नेपाली टोली आज ताजिकिस्तान प्रस्थान गरेको छ। नेपालले अब खेलमा आउँदो मंगलबार ताजिकिस्तानसँग प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदानमा भएको खेलमा 2-1 गोलले हार बेहोरेको नेपालका लागि छनौटको सम्भावना कायमै राख्न ताजिकिस्तानले पराजित गर्नै पर्ने दबाव रहेको छ। ताजिकिस्तान प्रस्थान गर्नुअघि नेपाली टोलीलाई अखिल नेपाल फुटबल संघले विदाई गरेको थियो। खेलका लागि प्रशिक्षक योक्तुको कोजीले दुई खेलाडी परिवर्तन गरेका हुन्। होम गेममा टोलीमा रहेका गोलकिपर विशाल श्रेष्ठ र डिफेन्डर सुमन लामाको स्थानमा कोजीले एलन नेउपाने र राजेन्द्र रावललाई टिममा समावेश गरेका हुन्। समूह एफमा रहेको नेपाल 1 अङ्कसहित तालिकाको पुच्छारमा छ।
जब अभियसली एकदम अब होम ग्राउन्डमा हामी अस्ति अब लस्ट भयो होइन, त्यो भने चाहिँ होम ग्राउन्डमा जित्न नसक्नुपछि त्यो त हामी टिमलाई एकदमै घाटा हो होइन, प्रेसर पनि हुन्छ अभियसली। अब तैपनि अब फ्युचरमा अझै सुधार गर्ने ठाउँहरू धेरै छन् होइन, धेरै सिक्नु पाउने मौकाहरू पनि छन्। अब यसलाई अब हामी लस्ट भयो भने हामी होपलेस भएर बस्नुभन्दा पनि अगाडि बढ्नु नै उचित हो।
छनौटमा अहिलेसम्म 3 खेल खेलेको नेपालले एउटा जित पनि हासिल गर्न सकेको छैन। फिलिपिन्ससँग उसकै मैदानमा 4-1 ले हारेको नेपाल घरेलु मैदानमा यमनसँग गोलरहित बराबरीमा रोकिएको थियो। फिलिपिन्स 7 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहँदा यमन 5 अङ्कसहित दोस्रो र 3 अङ्क जोडेको ताजिकिस्तान तेस्रो स्थानमा छ। समूहका शीर्ष दुई टोलीले अर्को वर्ष युएईमा हुने एएफसी एसियन कपका लागि स्थान बनाउनेछन्। स्थानीय बजारमा फुटबल खेलाडी उत्पादन गर्ने उद्देश्यले 2066 सालदेखि सञ्चालनमा आएको सुनसरीको धरान स्थित एन्फा टेक्निकल सेन्टर जीर्ण बन्दै गएको छ। सुरुका दिनमा खेलाडीका लागि आवास सुविधा समेत उपलब्ध गराएको टेक्निकल सेन्टर एन्फाले बजेट उपलब्ध नगराउँदा पछिल्लो 4 वर्षदेखि प्रयोगविहीन बनेको छ।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाको गोल प्रोजेक्ट अन्तर्गत टेक्निकल सेन्टरको अवधारणा अघि आएको हो, जसको उद्देश्य ग्रासरुटदेखि नै फुटबलको विकास गर्नु हो। धरान 17मा 4 करोड 50 लाख रुपियाँको लागतमा 4 बिघा जमिनमा बनेको टेक्निकल सेन्टर 2066 सालदेखि सञ्चालनमा आएको थियो। धरान उपमहानगरपालिकासँग 20 वर्षका लागि लिजमा जग्गा लिएर बनाएको सेन्टरले अहिलेसम्म 26 जना खेलाडी उत्पादन गरेको छ।
अखिल नेपाल फुटबल संघले बजेट उपलब्ध नगराउँदा 2070 सालदेखि प्रयोगविहीन बनेको हो।
यो खण्डर जस्तो अवस्थाबाट अलिकति बचाउने काम मात्र भइरहेको छ। तर यसको जुन उद्देश्य थियो, हामीले यो एन्फा एकाडेमी एउटा चाहिँ एज ग्रुपका बच्चाहरूलाई चाहिँ हामीले चाहिँ एउटा चाहिँ ट्रेनिङ, उनीहरूलाई चाहिँ आवासीय चाहिँ बसोबासदेखि लिएर चाहिँ शैक्षिक योग्यताका कुराहरू भए होइन, सबै कुराहरू दिने जुन एउटा चाहिँ अखिल नेपाल फुटबल सङ्घको कार्यक्रम थियो, अब त्यो चाहिँ झन्डै एउटा चाहिँ तपाईँको चाहिँ कार्यकाल नै सकिए अवस्थामा पनि छ।
यो टेक्निकल सेन्टर तपाईँको अहिले यो एकदमै जीर्ण अवस्थामा र एकदमै यो खण्डहरको अवस्थामा पुगिरहेको अवस्थाहरू छ र यो जुन एन्फाले जुन गर्नुपर्ने भूमिका अहिलेसम्म उचित तरिकाबाट गर्न नसकेकोले अब यो हाम्रो धरानको सम्पत्ति र यो हाम्रो धरानको गौरव भएको विषयवस्तुले गर्दा पनि हामीले यो टेक्निकल सेन्टर हामी धरानेले चलाउनु पर्ने अवस्थाहरू देखिरहेको छ।
यो मैदानमा सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको समापन समारोह गरिएको थियो भने सातौं राष्ट्रिय खेलकुदका फुटबलका सबै खेलहरू यसै मैदानमा सञ्चालन भए। राष्ट्रिय खेलकुद परिषदले पनि मैदानको स्तर उन्नतिका लागि बजेट दिने बाचा गरेको थियो, तर अहिलेसम्म रकम उपलब्ध भएको छैन।
चाहिँ बुढोसुब्बा गोल्ड कप निरन्तर रूपमा यसले धाने गरेको छ यो मैदानले। अस्ति पनि सातौं प्रतियोगिता भयो, तर यो ग्राउन्डको लागि कुनै किसिमको सहयोगहरू, कुनै किसिमको बजेटहरू पनि आएन। हामीले प्रस्ताव गरेका थियौँ।
वर्षको एकपटक बुढासुबा गोल्ड कप हुने बाहेक यो सेन्टरमा फुटबलका अन्य गतिविधि हुँदैनन्, जसले गर्दा यहाँका संरचना जीर्ण हुँदै गएका छन्। शयन कक्ष, चेन्जिङ रुम लगायतका कोठा अहिले बाख्राको खोरमा परिणत भएका छन् भने सेन्टरका दुईजना कर्मचारीले 4 वर्षदेखि तलब भत्ता पाएका छैनन्। कान्तिपुर समाचारका लागि सुनसरीबाट विनय राजवंशीको रिपोर्ट।
बार्सिलोना फुटबल क्लबका अध्यक्ष जोसेप मारियो बार्टोमुले केन्द्रीय सरकार र क्याटालियोनालाई पछिल्लो समय उत्पन्न संकट समाधानका लागि वार्ता गर्न आग्रह गरेका छन्। बार्टोमुले स्वतन्त्रताको माग गर्दै जनमत संग्रह गरेको क्याटालियोनाका नेता र स्पेनिस सरकारले आपसमा छलफल गरेर समस्या समाधान गर्नुपर्ने बताए।
Tals de la El Bisbe de Barcelona, com a una entitat
गत आइतबार भएको जनमत संग्रह तनावग्रस्त बनेको थियो।
reclama un procés de diàleg i negociació, solucions polítiques a la situació que avui patim.
स्पेनी प्रहरीले सर्वसाधारणलाई मतदान गर्नबाट रोक्ने प्रयास गर्दा झडप समेत भएको थियो। प्रान्तीय सरकार क्याटालानले झडपमा 840 जना घाइते भएको बताएको थियो।
Amb respecte, la sobirania i decidir
क्याटालान क्लब अध्यक्ष बार्टोमुले पनि अहिलेको जटिल राजनीतिक अवस्था समाधानका लागि बार्सिलोना बार एसोसिएसनले मध्यस्थता, वार्ता र सम्झौताका लागि गठन गरेको स्वतन्त्र आयोगको समर्थन गरेका छन्।
Som més i justament per això volem fer costat a la nostra gent importància les Per aquest motiu, ens hem adherit a la Comissió Independent per a la Mediació, el Diàleg i la Conciliació liderada per l'il·lustre Advocats de Barcelona.
स्पेनको संवैधानिक अदालतले क्याटालान संसद खारेज गरिदिएको छ। संसदले क्याटालोनियालाई स्वतन्त्र घोषणा गर्ने योजना बनाएको थियो। क्याटालियोना स्वतन्त्रताको बहससँगै लालिगा क्लब बार्सिलोनाको भविष्य पनि अन्यलमा परेको छ।
Juntament amb altres entitats de la societat civil, volem apoyar el Consell de Diàleg que contribueixi Visca el Barça i
यदि क्याटालियोना स्पेनबाट स्वतन्त्र भए त्यसको असर लालिगामा पनि पर्नेछ। विश्वको लोकप्रिय र धेरै समर्थक रहेको क्लब मध्येको एक बार्सिलोनाले कुन लीग खेल्छ भन्ने पनि अहिले चासोको विषय बनेको छ। स्पेनिस क्लब बार्सिलोनाका कप्तान आन्द्रेस इनिएस्टाले क्लब छोड्न सक्ने सबै अनुमानको अन्त्य गरिदिएका छन्। मिडफिल्डर आन्द्रेस इनिएस्टाले बार्सिलोनासँग आजीवन सम्झौता गरेपछि सबै अनुमान गलत साबित भएको हो। इनिएस्टाले आज लालिगा क्लबसँग नयाँ सम्झौता गर्दै आफ्नो पुरै करियर बार्सिलोनामै बिताउने बताए। क्याटालान क्लब बार्सिलोनाले इनिएस्टासँग आजीवन रहने गरी सम्झौता भएको उल्लेख गरेको छ। इनिएस्टाको हालको सम्झौता सन् 2018 को जुनमा सकिँदै थियो, जसका कारण उनले क्लब छोड्न सक्ने समाचारहरू बाहिर आएका थिए। 33 वर्षीय स्पेनिस खेलाडी इनिएस्टा बार्सिलोनाको युथ एकाडेमीका उत्पादन हुन्। उनी सन् 1996मा 12 वर्षको उमेरमा एकाडेमीमा आबद्ध भएका थिए। उनले सिनियर टीममा भने 2002 को अक्टोबरमा डेब्यू गरेका हुन्। उनले अहिलेसम्म बार्सिलोनाका लागि 639 खेल खेल्दै 55 गोल गरेका छन्। यो बीचमा उनले 8 पटक लालिगा र 4 पटक च्याम्पियन्स लीगको उपाधि जिते। 2015 देखि बार्सिलोनाको कप्तानी सम्हालिरहेका इनिएस्टाको नाममा लियोनल मेस्सीसँगै संयुक्त रूपमा बार्सिलोनाको इतिहासमा सर्वाधिक 30 उपाधि जित्ने खेलाडीको कीर्तिमानी रहेको छ। स्पेनका लागि इनिएस्टाले 2 पटक युरोकप र विश्वकपको उपाधि जितेका छन्। 2010 को दक्षिण अफ्रिका विश्वकपमा स्पेनले इनिएस्टाले अतिरिक्त समयमा गोल गरेपछि नेदरल्याण्ड्सलाई पराजित गर्दै उपाधि जितेको थियो। खेल समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी।
हामी समाचारको अन्त्यमा छौं। जाँदा जाँदै पेरिस फेसन शोका केही दृश्य देखाउँदैछौं। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।